कमिटी गठन गरिदिनु हुन भनी यहाँलाई अगाडि विनम्र अनुरोध गर्दछु।
र उहाँलाई धेरै धेरै धन्यवाद। र मेरो नाम अनुप राई र म दार्जिलिङ सदर 2को मण्डल र तपाईँहरू सबैलाई आएकोमा सबै तपाईँलाई धन्यवाद पनि है। यहाँ विशेष गरेर म
आएर यसरी हाम्रो समक्ष आएर बसिदिनु भयो, हामीमाथि विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आजभन्दा अघि हाम्रो यहाँ वार्ड कमिटी कहिले पनि गठन भएको थिएन। अन्त यो एकदम एउटा एकदम पोजिटिभ एउटा इनिसिएटिभ हो। यो वार्ड कमिटी चाहिँ तपाईँहरूको लागि नै बनिएको हो, तपाईँहरूको लागि सेवाको लागि नै बनिएको हो। तपाईँहरू रिगार्डलेस कुनै कम्युनिटीको हुनुहोस्, चाहे क्रिस्चियन, मुस्लिम, हिन्दू या बुद्धिस्ट, हामी तपाईँहरूको सेवाको लागि नै हामी सधैँ यहाँ तत्पर हुनेछौँ। र हाम्रो यो वार्ड चाहिँ एकदमै इम्पोर्टेन्ट वार्ड हो, जो हाम्रो हार्ट अफ the टाउनमा छ। अन्त हामी यहाँ सबै एकमुष्टि भएर हामी बसेर बस्नुपर्छ। अन्त तपाईँहरूसँग हाम्रो यसरी हाम्रो इन्टरेक्सनहरू चाहिँ भइबसोस्। तपाईँहरूकोबाट के छ, कसो छ, तपाईँले आज हामीलाई आएर तपाईँले भन्नुपर्छ, तपाईँको अधिकारलाई लाउनुपर्छ। यसै कारण ल आउनुहोस्, हामी त सबैजना मिलेर हाम्रो वार्डलाई सुन्दर अनि सशक्त बनाऊँ। धन्यवाद।
अभिषेक गुप्ता। र सेक्रेटरीमा हुनुहुन्छ अर्जुन थामी। महिला प्रमुख हुनुहुन्छ युडेन शेर्पा। र युथ प्रमुख हुनुहुन्छ विपेन मुखिया। र एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि क्रमैले आफ्नो आफ्नो खदा चुनिदिने अनुरोध गर्दछौँ। प्रमोद शर्मा, लमु भोटिया, गायत्री गुरुङ, दिपा छेत्री, लुटु लामा, सुरज शर्मा, रामकुमार छेत्री, सबिना गुरुङ, डोमा शेर्पा, निमा राई, अन्जु लामा, ललिता थामी, एमडी अब्दुल्ला, कृष्ण विश्वास, राजेश ढकाल, डोमा शेर्पा। र जो जो चयनहरू भएको छ, उहाँहरूलाई कृपया स्टेजमा एकछिन आइदिने अनुरोध गरिन्छ। हुन्छ, तपाईँहरू एकछिन आइदिनुहोस् न, एउटा फोटो लिनुहोस् न।
तपाईँले चाहिँ बीजेपीको आज 22 नम्बर वार्डको वार्ड कमिटी गठन भएको छ।
वार्ड कमिटी बनाउनुको उद्देश्य चाहिँ के हो? र विशेष गरेर वार्ड कमिटी चाहिँ एउटा पारदर्शिता हुन्छ, जुन वार्ड कमिटीले चाहिँ एउटा 22 नम्बर वार्डलाई चाहिँ एउटा नेतृत्व गरेर लान्छ। जस्तो प्रकारले यहाँ हाम्रो वार्ड कमिटीमा जस्तै 22 नम्बर वार्डमा धेरै धेरै व्यवसायीहरू हुनुहुन्छ, जहाँ म्युनिसिपालिटी एरिया पर्छ। आइन्दादेखि यो म्युनिसिपालिटी एरियामा कसैले पनि प्रशासनद्वारा हस्तक्षेप गर्छ भने चाहिँ त्यो पहिला वार्ड कमिटीलाई छुको हुनुपर्छ। र यो वार्ड कमिटीमा धेरै दायित्व लिएर बस्नुपर्छ प्रेसिडेन्ट सेक्रेटरीहरू पनि। र अब जस्तो प्रकारले वार्ड नम्बर 22 बनिँदैछ, यो एउटा तपाईँको जबसम्म इलेक्सन हुँदैन तबसम्म यो यथावतै रहनेछ। जब इलेक्सन डिक्लेयर हुन्छ, यो वार्ड कमिटी त्यति बेला भङ्ग भएर जान्छ। र त्यति बेलासम्म हाम्रो सम्बन्धित निकायसँग यो 22 नम्बर वार्डको कुरा कसले पुऱ्याउने र सम्बन्धित निकायले कसले सुनिदिने भन्दाखेरि चाहिँ यो वार्ड कमिटीले नै यो कुराहरू लगेर जान्छ। र वार्ड कमिटी बनाउनु अगाडि चाहिँ यहाँ तपाईँहरू जति यहाँ हाउसमा आउनुभएको छ, यो हाउसले पास गरेर चाहिँ वार्ड कमिटीको सभापति सचिवहरू छानिन्छ। र वार्ड कमिटी बनाउनुको जानुको लागि अगाडि चाहिँ अब म ज्यादा समयहरू लिँदिनँ। र विशेष गरेर यहाँ हाम्रोमा नामहरू आइसकेको छ।
र म नामहरू सुनाउँछु र त्यसमा तपाईँको समर्थन हुनुपर्छ, अनि चाहिँ वार्ड कमिटी बनिन्छ। र पहिलो सुरु अब तपाईँहरूको यहाँनिर आएको छ, प्रेसिडेन्टमा आउनुभएको छ, वन्दना शर्माको नाम छ उहाँको। र यसमा अब हजुरहरूको सबैको समर्थन छ भने कसैले समर्थन छ भनिदिनुहोस्। र त्यस्तै प्रकारले यहाँ भाइस प्रेसिडेन्टको नाम पनि छ, सुजाता शर्मा। सुजाता शर्मा अनि मिस्टर अभिषेक थापा, ए गुप्ता। त्यस्तै प्रकारले जेनरल सेक्रेटरी हुनुहुन्छ प्रमोद बर्देवा। र सेक्रेटरीमा हुनुहुन्छ महेन्द्र छेत्री। त्यस्तै प्रकारले अर्को सेक्रेटरीमा हुनुहुन्छ अर्जुन थामी। र यस्तै प्रकारले महिला मोर्चाबाट पनि एकजना प्रमुखको नाम आएको हुन्छ, जसलाई महिला मोर्चालाई नेतृत्व गरेर लानेको नाम हुनुहुन्छ युडेन शेर्पा। र त्यस्तै प्रकारले युथको प्रमुख पनि हुनुहुन्छ मिस्टर विपेन मुखिया। र त्यस्तै प्रकारले यहाँ बुथ प्रेसिडेन्टहरू पनि हुनुहुन्छ। तपाईँहरूको जस्तै बुथ पर्नुहुन्छ 187, 188, यो बुथको नाम चाहिँ प्रेसिडेन्टको आइपुगेको छैन अहिलेसम्म, त्यो तपाईँहरू बसेर पछि सरसल्लाह गरेर गर्नुहोस् है। र एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ प्रमोद शर्मा, लमु भोटिया, गायत्री गुरुङ, दिपा छेत्री, नितु लामा, सुरज शर्मा, रामकुमार छेत्री है। त्यस्तै प्रकारले रहेछ सबिना गुरुङ, डोमा शेर्पा, लिमा राई, अन्जु लामा, ललिता थामी, यहाँ एमडी अब्दुल्ला रहेछ, कृष्ण विश्वास, राजेश ठटाल, दावा डोमा शेर्पा है। यस्तै प्रकारले तपाईँहरूले एक्जिक्युटिभ मेम्बरहरू अझै थपेर लानुहोस्। र विशेष गरेर यो जुन चाहिँ प्रकारको वार्ड कमिटी बनिन्छ, यो एप्रुभलको लागि हामी कलकत्ता पठाउँछौँ। र यो वार्ड कमिटी चाहिँ तपाईँको एउटा बिएम एक्ट, म्युनिसिपालिटी एक्ट अनुसार नै बनेको हुन्छ र यसको पावर निकै ठुलो नै हुन्छ। र यो जुन प्रकारले ओहदामा बस्नेका हाम्रा जो चयन हुनुभएको छ, उहाँहरूले पनि यसलाई एउटा पारदर्शिता र घर घरमा जो जसको अब जो एउटा डिजर्भिङ छ, जसलाई एउटा जरुरतमन्द छ, त्यही चिजमा चाहिँ पुऱ्याओस् भनेर आज यो भारतीय जनता पार्टीले यो बनाएको हो। र प्रशासनहरू कुनै प्रकारले हाम्रो व्यवसायीहरूतिर केही दुःखहरू दियो भने चाहिँ यो वार्ड कमिटीद्वारा नै पहिला छुनुपर्छ, अनि मात्रै उहाँहरूले एउटा प्रेसर दिनु सक्छ। र जति पनि यहाँ प्रेसिडेन्ट सेक्रेटरीहरू बनिनु भएको छ, उहाँहरूलाई क्रमैले एउटा खदा लाएर उहाँहरूलाई एउटा स्टेजमा आइदिने अनुरोध गर्दछु। शर्मा।
मोडल लगाइदियो, मोडल।
का 22 नम्बर वार्डमा आयोजित यस सभाका सभाध्यक्ष महोदय, साथसाथै भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाबाट आसीन विभिन्न पदका अधिकारीहरू, यस मण्डलका मण्डल अध्यक्ष, साथसाथै आज यस सभामा उपस्थित सम्पूर्णलाई मेरो हार्दिक अभिवादन जनाउन चाहन्छु। विशेष गरेर मैले अलिकति समय लिन चाहेको थिएँ, तथापि यहाँ अलिकति समयको अभाव भएको जानकारी पायौँ र पनि म एकदमै छोटकारीमा मेरो भनाइहरू राख्न चाहन्छु। भारतीय जनता पार्टीमा हामी आउँदा, समावेश हुँदा वास्तवमा भारतीय जनता पार्टी के हो, यो बुझ्नु हामीलाई अति नै जरुरी छ। यसको पृष्ठभूमि के छ र यसको उद्देश्य के छ भनेर बुझ्न हामीलाई जरुरी छ। र यो विषयमा म अलिकति तपाईँहरूलाई संक्षिप्तमा म कुराहरू राख्न चाहन्छु। भारतीय जनता पार्टी एक राष्ट्रिय राजनीतिक दल हो। हामी यस क्षेत्रमा बसोबासो गर्ने मानिसहरू प्रायःजसो क्षेत्रीय राजनीतिक दलमा आबद्ध भएको कारणले गर्दा राष्ट्रिय राजनीति अनि राष्ट्रिय राजनीतिको विचारलाई हामी त्यति बुझ्न सक्दैनौँ या त्यसमा हामीलाई कुनै अभ्यास नै छैन। तसोसले गर्दा भारतीय जनता पार्टीको जन्म कसरी भयो, भारतीय जनता पार्टीको स्थापना कसरी भयो भन्ने कुरालाई म यहाँ राख्न चाहन्छु।
1940को दशकतिर भारतको नागपुर जिल्लामा विजयदशमीको दिन डाक्टर केशव बलिराम हेडगेवार, जो आरएसएसको पहिलो संस्थापक अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँलाई सङ्घचालक पनि भनिन्छ। उहाँले, सरी, 1925मा नागपुरमा उहाँले यो एउटा सङ्गठनको विस्तार गर्नुभयो, राष्ट्रिय स्वयंसेवक। राष्ट्रिय स्वयंसेवकको स्थापना भइसकेपछि भारतमा त्यस समय भारत आजादीको निम्ति लडिरहेको थियो। पछि 1947मा भारतले आजादी पनि पायो, स्वतन्त्रता पनि पायो। त्यसपछि भारतमा एउटा नयाँ विचार, नयाँ प्रकारको राजनीतिक दल खोलिनुपर्छ भन्ने एउटा सोच आयो, जुन चाहिँ सोचलाई चाहिँ सांस्कृतिक राष्ट्रवाद भनिन्छ। यो सांस्कृतिक राष्ट्रवादको बीजारोपण भएपछि त्यस समय दोस्रो सङ्घचालक हुनुहुन्थ्यो माधव सदाशिवराव गोलवलकर। उहाँको मतलब त्यस समयमा डाक्टर श्यामा प्रसाद मुखर्जी, लालकृष्ण आडवाणी, पण्डित दीनदयाल उपाध्याय, यिनीहरू मिलेर एउटा पार्टीको स्थापना गर्छ, जसलाई जनसङ्घ भनेर मानिन्छ। 1951 मात्र तीनजना मान्छेले एउटा विचारलाई लिएर, सांस्कृतिक राष्ट्रवाद, यो एउटा विचारलाई लिएर एउटा पार्टीको स्थापना भयो, जनसङ्घको स्थापना भयो। त्यसरी जनसङ्घले भारतमा एक समय आफ्नो सरकार पनि बनाएको थियो। पछि गएर यो जनसङ्घ पार्टी नै 1980को दशकमा आएर भारतीय जनता पार्टीमा परिवर्तन हुन्छ। त्यसरी जनसङ्घदेखि भारतीय जनता पार्टीको स्थापना यसरी भएको छ। र हामीले कुरा गर्दा भारतीय जनता पार्टीको विचारहरूको हामीले कुरा गर्नुपर्छ। विचारहरूमा सर्वप्रथम छ अन्त्योदयको अवधारणा। अन्त्योदय भनेको चाहिँ समाजमा अन्तिम व्यक्तिको उदय। जबसम्म समाजको अन्तिम निम्नभन्दा निम्न पछाडिएको गरिबहरूको उदय हुँदैन, तबसम्म विकास हुन सक्दैन भन्ने उहाँको एउटा विचार थियो। यो एउटा विचार हो, एउटा फिलोसफी हो, जसलाई हामीले अन्त्योदय भनेर हामीले बुझ्दछौँ।
आउनु होइन तल।
यो दार्जिलिङ सदर 2 अनि वार्ड नम्बर 22।
गाउँमा।
छैन, केही त छैन। प्रोजेक्टर पार्कमा चाहिँ
छौँ एउटा सभा गर्नलाई। यस सभाका अध्यक्ष यहाँका मण्डल अनुप राईज्यू, साथै दार्जिलिङ जिल्ला भारतीय जनता पार्टीका प्रतिनिधिहरू लगायत मण्डलका बुथबाट, वार्डबाट उपस्थित हुनुहुने यहाँहरू सम्पूर्णमा भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्र्याउँदछु। र अहिले आज यहाँनिर एउटा राम्रो कामको लागि हामी भेला भएका छौँ, मलाई लाग्छ वार्ड कमिटी बनाउनको निम्ति। र अहिले भन्नुभयो वार्ड कमिटी किन बनाउनु पर्ने, अब बनाउनको निम्ति हामी भेला भएका छौँ, तर अहिलेसम्म वार्ड कमिटी नबनाएर पनि चलिरहेकै थियो, भइरहेकै थियो। आज आएर चाहिँ जब भारतीय जनता पार्टीले बङ्गालमा पनि विजय गरेर राज्यमा पनि भारतीय जनता पार्टीको सरकार बनियो, केन्द्रमा अगाडिदेखि छँदैछ। त्यसको साथसाथै अब यहाँ हाम्रो यो क्षेत्रमा पनि, विशेष गरेर यो नगरपालिका क्षेत्रमा यस प्रकारको वार्ड कमिटीहरू बनिँदैछ, बनाउँदैछौँ। र म यहाँहरूलाई यो विषयमा दुईटा कुरा राख्नु अवश्य पर्छै। यो वार्ड कमिटी बनाउनु भनेको पछाडिको कारण चाहिँ के छ भने, अब हेर्नुहोस्, भारतीय जनता पार्टी विश्वको नै बृहत् पार्टी हो, हजुरहरूलाई थाहै छ। अनि यो एउटा राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टी हुनको निम्ति अनि भारतीय जनता पार्टीले जहिले पनि राष्ट्रलाई चाहिँ शिरोपर राखेर काम गरेको हुन्छ। राष्ट्र सर्वोपरि, अनि यो मातृभूमिलाई हृदयमा राखेको हुन्छ र यो मातृभूमिको सेवा, राष्ट्रको सेवा नै हाम्रो सबैभन्दा ठुलो धर्म हो भन्ने कुरोमा विश्वास राखेको छ। अब त्यसलाई अलिकति प्रकाश पार्नु पर्दाखेरि अब त्यो हिसाबमा के हुँदैछ त भन्दाखेरि हजुरहरू सबैलाई विदितै भएको हो। आज भारतीय जनता पार्टीले हरेक क्षेत्रमा काम गरिरहेको छ। विकासमूलक कामहरू तपाईँहरूले देखिराख्नु भएको छ। अहिले मैले यो विषयमा एक एकवटा जानकारी दिइरहनु पर्दैन, हजुरहरूले घरमै बसेर सबै कुरो थाहा पाइहाल्नुहुन्छ। अब विश्वमा हेऱ्यौँ भनेदेखिलाई विश्वमा पनि भारतले आज 14देखिको लिएर आजसम्ममा धेरै सङ्घर्ष गरेर गयो। विभिन्न अडचनहरू आयो, समस्याहरू आयो, कस्तो कस्तो परिस्थितिहरू पनि आयो, हरेक कुरोलाई सामना गरेर पनि भारत अघि बढिरहेकै छ। राष्ट्रमा एउटा ठुलो पहिचान बनाएको छ भारतले। फलस्वरूप आर्थिक उन्नतिको मार्गमा विश्वमा चौथो स्थान हासिल गरिसकेको छ। त्यो एउटा भारतको ठुलो उन्नति हो, प्रगति हो। त्यसरी नै विभिन्न देशहरूसित अन्तर्राष्ट्रिय सम्बन्धहरू कायम गरेको छ, व्यवसायहरू बढाएको छ। जति करिडोरबाट विभिन्न प्रकारको त्यहाँनिर बाटोघाटोहरू, यातायात इत्यादि कनेक्टिभिटी, ती कुराहरूमा ध्यान दिएर आज विश्वमा भारतको उत्पादनहरू विश्व बजारमा सहजै पुर्याउन सक्षम भएको छ। र भारत एकातिर यसरी आत्मनिर्भर बन्दै जाँदैछ अनि 2047सम्ममा पक्का आत्मनिर्भर भारत अनि 2047मा पूर्ण विकसित भारत बन्ने लक्ष्य लिएर